पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस् र जय मसीह पनि यहाँहरूको बीचमा राख्न चाहन्छु। आज यो समय यहाँहरूको बीचमा अधीनतालाई स्वीकार गर्न नसक्दाखेरि आउने परिणाम, अधीनता र अनुशासनलाई स्वीकार्नु नसक्दाखेरि आउने दुष्परिणामको बारेमा यहाँहरूको बीचमा छोटो समय बोल्न चाहन्छु। सँगै तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु कि यो परमेश्वरको वचनको सन्देशको लागि र परमेश्वरको महिमाको लागि हामी धेरै जान्ने भएर, बडो थियोलोजिस्ट भएर होइन, तर साधारण व्यवहारिक कुराहरू बातचित गर्नको लागि तयारी गरिएको बिलिभर्स इस्टर्न चर्च बुढानीलकण्ठको फेसबुक पेज र दिपेश सुनुवारको नाममा रहेको युट्युब च्यानललाई सब्सक्राइब र अनि अर्को फेसबुक पेजलाई चाहिँ लाइक र इन्भाइट पनि गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहे यहाँहरूलाई। र पनि त्यो तपाईँको इच्छामा, हामी धेरै यो लाइक सब्सक्राइबको पछाडि हामी दौडिन चाहन्नौँ। केवल हामी परमेश्वरको जीवित वचनलाई सरल प्रकारबाट मानिसहरूले बुझ्न सकुन् भन्ने किसिमबाट हामीले आजको दिनहरूमा परमेश्वरको कामहरूको लागि यस एउटा उपायलाई अपनाएका छौँ। मैले अघि नै भनिसकेको छु, आज मैले यहाँहरूको बीचमा राख्ने भनेको अनुशासन र अधीनतालाई स्वीकार गर्न नसक्दा आउने दुष्परिणामको बारेमा आज यहाँहरूको बीचमा म के कुरा राख्न चाहन्छु। लुका रचित सुसमाचार 15 अध्यायको 11 पददेखि मुनिको खण्डमा तपाईँले पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले त्यहाँनिर हराएको छोरा भनेर शीर्षक राखेर एउटा दृष्टान्त उहाँले भन्नुभयो। कुनै एकजना मानिसका एक छोरा, दुई छोराहरू थिए र कान्छो चाहिँ छोराले एउटा समयमा आएर यसो भन्यो, बुवा म तपाईँसँगै र सबै परिस्थिति र यो अवस्थामा बस्न सक्दिनँ, मेरो भागमा पर्ने सम्पूर्ण सम्पत्तिको अंश चाहिँ मलाई दिनुहोस् भनेर उसले आफ्नो बुवालाई अनुरोध गर्छ। र उहाँको बुवाले पनि अब यी सबै सम्पत्ति छोराकै हुन् भनेर सहज स्वीकार गरेर आफ्नो छोराहरूले अंश बाँडिदिन्छ र कान्छो चाहिँ छोरो आफ्नो बुवा दाजुहरूको सँगै नबसेर ऊ त्यहाँबाट छुट्टिएर टाढोको देशमा जान्छ। टाढाको देशमा गएर उसले ती सबै धन सम्पत्तिहरू मोज मजा र सुख विलासमा उसले उडाउँछ, सबै कुरा सिद्धिन्छ। सबै कुरा सिद्धिसके पछाडि उसँग केवल अब ऊ मात्रै बाँकी रहन्छ, सबै सम्पत्तिहरू सिद्धिन्छ र त्यो जुन ठाउँमा गएको थियो देशमा त्यो बेलामा ठुलो अनिकाल पनि परिराखेको हुन्छ र उसले खानेकुराको लागि धेरै सङ्घर्ष र मेहनतहरू गर्छ, काम खोज्छ, काम प्राप्त गर्दैन, यता गर्छ उता गर्छ, केही पनि भेट्दैन अनि बडो निराश हुन्छ। र काम खोज्दै जाने क्रममा उसले एउटा ठाउँमा सुँगुर चराउने काम पाउँछ र तिमीलाई हामी खाना चाहिँ दिन सक्दैनौँ, तिमीले त्यो सुँगुरको चारोबाट आफ्नो पेट भर्नुपर्ने हुन्छ भनेर उसलाई बताइएको हुन्छ। र उसले सुँगुरको चारो खाँदै बस्दाखेरि सुँगुर चराउने र सुँगुरको चारो खाँदै त्यो एउटा दरिद्र अवस्थामा पुग्दाखेरि उसले आफ्नो पिताजीलाई सम्झाउँछ, आफ्नो दाइलाई सम्झिन्छ। उसले भन्छ, ओहो, मैले त मेरो पिताजीको घरमा त मेरा नोकर चाकरहरूले पनि योभन्दा उत्कृष्ट खाना खान्छन्, योभन्दा उत्कृष्ट तरिकाको जीवन जिउँछन्, तर आज म यो दुःख र वेदनामा परिरहेको छु। त्यो बेला उसको चेत खुल्छ र उसले मनमा सङ्कल्प गर्छ, अब म फेरि फर्केर जानेछु मेरो पिताको घरमा र मेरो पितालाई म अनुरोध गर्नेछु र तपाईँको यो एकजना नोकर सरह नै मलाई राख्नुहोस्, मलाई काम दिनुहोस्, म बस्न चाहन्छु भनेर म बस्नेछु। अनि त्यो छोरा फर्केर आउँछ र आफ्नो पिताजीकोमा आइपुग्दाखेरि पिताजीले टाढैबाट हेर्नुहुन्छ र आफ्नो छोरालाई चिन्नुहुन्छ अरे, कुदेर गएर उसले अङ्गालो हाल्नुहुन्छ पहिला नम्बरमा। त्यसपछि उहाँलाई बहुमूल्य वस्त्रहरू लगाइदिनुहुन्छ, सुनका औँठीहरू लगाइदिनुहुन्छ र उहाँ आएको उपलक्ष्यमा त्यहाँ ठुलो भोज दिन्छ, जुन चाहिँ त्यो छोराले सोचेको र चिताएको पनि थिएन। त्यस्तो प्रकारको एउटा भव्य स्वागत देख्दा ऊ अचम्मित मान्छ र त्यो बुवाले आफ्नो छोरालाई फेरि पनि पहिलाको भन्दा पनि बढी माया गरेर आफ्नो घरमा स्वागत गर्छ। म तपाईँलाई बताउन चाहन्छु, कान्छा छोरा अधिकांश हाम्रो सबै हाम्रो समाजमा पनि हेर्ने भने कान्छा छोरा चाहिँ एक माया गरिएको पनि हुन्छ र कतिवटा जिम्मेवारीका कुराहरू चाहिँ जेठालाई माइलालाई गर्ने भएको कारणले गर्दा कान्छा छोरा चाहिँ त्यति जिम्मेवारीहरू हुँदैन, उसको जिम्मेवारी मुक्त नै भएर बसिराखेको हुन्छ। र त्यो कान्छा छोराले चाहिँ अंश माग्नु, अंश लिइसकेपछि आफ्नो घर परिवार सबै छोडेर टाढोको देशमा जानु, यी सबै कुराले के देखाउँछ भन्दाखेरि त्यो कान्छो छोरो चाहिँ आफ्नो बुवा आमाको अधीनताभित्र र त्यो घरको अनुशासनभित्र ऊ बस्न चाहँदैन, त्यो अनुशासनभित्र ऊ रहन चाहँदैन, अरू ऊ हिँड्न चाहन्छ त्यहाँबाट। यही कुरा देखाउँछ यो कुराले। अनि ऊ जान्छ र गएर टाढाको देशमा पुगेर उसले आफ्नो जीवनमा त्यो सबै दुःख र कष्टहरू भोग्छ। ऊ के रहेछ त अधीनता भन्ने कुरा? मलाई अधीनतामा राख्नु र अनुशासनमा मैले बस्नुपर्ने कारण के रहेछ त भनेर उसले त्यो ठाउँमा गएर सिक्छ र उसले त्यो ठाउँमा गएर थाहा पाउँछ र ऊ फेरि पनि पश्चाताप गरेर फर्काउँछ। हामीहरूको जीवनमा पनि धेरैचोटि हामीलाई यो अधीनताका कुरा गर्दा अनि अनुशासनका कुरा गर्दा अनि हामीलाई बाँधेर राखेको जस्तो अनुभूति हुन्छ, हामीमाथि अन्याय भएको जस्तो अनुभूति हुन्छ, हामीलाई चाहिँ दुःख दिइएको जस्तो अनुभूति हुन्छ। तर त्यहाँभित्र एउटा परमेश्वरको प्रेम लुकेको कुराको बारेमा हामीले याद गर्न सक्दैनौँ। संसारमा कुनै पनि कुराको अनुशासन छ र कुनै पनि कुराको नियम अनुशासन छ। अनुशासन, नियम र अधीनताभित्र संसारका हरेक कुराहरू छन्। परमेश्वरले यी तारा नक्षत्रदेखि सबै यी प्राकृतिक कुराहरूलाई हेर्नुहुन्छ भने यी सबै परमेश्वरको अनुग्रह के अरे अधीनता र अनुशासनभित्र छ। दिनले आफ्नो दिनमा प्रभुत्व जनाउँछ, रातले आफ्नो रातमा प्रभुत्व जनाउँछ। दिनले म दिन हुन चाहन्न, अब म रात हुन्छु, र रातले म दिन हुन चाहन्न, अब दिन रात हुन चाहन्न, म दिन हुन चाहन्छु भन्यो भने परमेश्वरको त्यो अनुशासन र अधीनता भङ्ग हुने कुरा हुन्छ, जो हुँदैन पनि र हुनु पनि हुँदैन। हाम्रो जीवनमा पनि यस्ता हामी जहाँ बस्छौँ, जुन ठाउँ, जुन संस्कार र जुन एउटा नियमबाट हामी हुर्कन्छौँ, त्यसलाई हामीले सही रूपले पालन गर्न सक्नुपर्छ। उदाहरणको लागि हामी आफ्नो देशमा छौँ, नेपालमा छौँ। हामी जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै वर्ग, जुनसुकै शिक्षा पाएको, शिक्षा नपाएको सबैको लागि एउटा अधीनता या अनुशासन दिइएको छ संविधानको रूपमा। त्यसलाई हामी सबैजनाले मानिलिन्छौँ र पालन गर्छौँ। यदि त्यो संविधानलाई हामीले उल्लङ्घन गर्यौँ भने के हुन्छ? संविधान अनुसार कारबाही पनि हुन्छ, संविधान अनुसार कारबाही पनि हुन्छ। त्यसै गरिकन हामी जुन मण्डलीमा छौँ, जुन सेवकाईमा छौँ, त्यहाँभित्र एउटा अनुशासन हुन्छ र त्यहाँभित्र एउटा अनुशासन हुन्छ र नीति नियमहरू हुन्छ। त्यसलाई हामीले हाम्रो भलाइको लागि हेर्नुपर्छ र त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अन्यथा जसरी त्यो आफ्नो बाउसँग बाउको अधीनताभित्र र अनुशासनभित्र बस्न नसकेर ऊ एकदम हिँडेको छोरा जस्तै हाम्रो अवस्थाहरू पनि धेरैचोटि हुन सक्छ। त्यस कारणले गर्दा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जुन सेवामा हुनुहुन्छ, तपाईँले त्यहाँभित्रको अनुशासनलाई र अधीनतालाई तपाईँले भित्रदेखि स्वीकार गर्नुपर्छ। जब स्वीकार गर्छौँ हाम्रो जीवन आशिष हुन्छ। कोही कोही बेलामा हाम्रो जीवन त्यसरी नै त्यो उडन्ते पुत्र जस्तै गरेर भड्किन्छ। हामी पनि यता भड्किन्छौँ, उता भड्किन्छौँ। हामीलाई दिइएको अनुशासन हामीमाथि अन्याय गरेको अनुभूति हुन्छ अनि कोही कोही बेलामा हामीले त्यस्ता गलत कदमहरू पनि उठाउँछौँ। तर प्रभु दयालु हुनुहुन्छ, प्रभु भला हुनुहुन्छ। ती फर्केर आउनेहरूलाई जसरी त्यो पिताले आफ्नो छोरालाई अँगालो हाल्यो, त्यसरी फेरि परमेश्वरले अँगालो हाल्नुहुन्छ। परमेश्वरले स्वागत गर्न चाहनुहुन्छ। यो अधीनता र अनुशासनभित्रको आनन्द हो। तपाईँ पनि त्यो अधीनता र अनुशासनभित्र बसेर त्यो ईश्वरीय प्रेमको आनन्द उठाउन सक्नुहुन्छ। यो कुरामा तपाईँले आजै र अहिले निर्णय गर्नुहोस्। परमेश्वरले यहाँ सबैजनालाई प्रशस्त आशिष दिनुहोस्।